यसरी लिन परेको छ साथीहरू।
त नि हो।
राम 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 राम।
मान्दै मान्दैन।
जग्गा बार्ने त्यस्तो राजा नहुन्न।
ए भात नभए हुन्छ अरे, खैनी नभए हुन्न अरे। एउटा डब्बा खैनीलाई 50 रुपियाँ लगाएको। अस्ति नै कति वर्ष 8-9 वर्ष भेट भएको थियौँ, अहिले त छिटै भेट भयौँ होइन।
पोहोरको तिजमा है, एक वर्षमा भेट्यो।
फेरि यो काँडैसितको चाहिने हो। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ कोमास भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमा आइसकेको छु। अहिले चाहिँ 7:30 भएको छ साथीहरू। अनि आज चाहिँ कुकुर तिहार रे। अनि बहिनीले चाहिँ यहाँ फुलसुल टिपेर त्यहाँ माला उन्न लगाएको छ। अनि हाम्रो त कुकुर छैन, यहाँ माथितिर छ के अरे। अब पोहोर कुकुर कहाँ गएर खोज्दा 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 हैरान भएको थियो। आज त अघि अब त्यहीँ हिँडेको थियो, अब अहिले भेटिन्छ कि नै। अब पहिला माला उनौँ। त्यही हो साथीहरू, अब भ्लग स्टार्ट गरिसकेको छु, के के हुन्छ हेर्दै गर्नु होला है त। बहिनीले चाहिँ यहाँ कुकुरलाई माला उन्दिन लगाएको छ। कति धेरै त्यस्तो राम्रो गरेर उन्दिने, कुकुर भर्खरै फाल्छ क्या हुन्छ। फाल्दैन। यसरी माला बुनेको छ के अरे कान्छीले। यसरी आज कसैको आज ह्याप्पी बर्थडे पऱ्यो भने त तनाव पर्छ होला उसा। बहिनीले चाहिँ माला उन्दियो, टिका सिका खाने साने रेडी बनाइरहेको छ। खाना चाहिँ दुध र भात बनाइरहेको छ। बिस्कुट ल्याइदिनु जानु भने चाहिँ पसल बन्द रहेछ। अनि उहाँ पारी फेरि जान्न भन्यो। अनि माथि कुकुर लिएर गएको छ कि क्रान्ति भेट्टायो कि नै, माथि जाने रहन्छ के हो। ए भगवान, कुकुर पनि अरू बेला आउँछ कि आज आएन र। अरू बेला त आउँछ त, फेरि हिँड्नै मानेन त आज, मानेन। पसल छुकुनी काटेको यसरी लिन परेको छ साथीहरू। राम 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 राम।
मान्दै मान्दैन।
आज त भाउ बढायो त यो क्रान्तिले।
ढमायो छपक्क बस्छ तँलाई गुई भाङ।
खै त्यही बस्नु एकचोटि।
ढमायो।
राम, यसरी लास्टै अल्छी गरे।
अलिकति आनन्दले बसेको
यो बच्चा पाने छ नि त, छ गरे त्यही भएर साथीहरू, नत्र माथि तल गर्थ्यो हग्देला मुद्देला फेरि।
पाँच
ऊ चाहिँ आँटा माथि छ के। ओहो भाग्छ हो, उत्तिखेरको उत्तिखेर।
हेर त यहाँ।
ल ल छिटो मिठो गर, मासु खान्छ अरे, मासु छैन।
खाऊ खाऊ खाऊ, खानु भन्दा खानु लाग्यो।
ए
यो घर बिरानो कहिले पसन्द न।
खायो भयो।
अल्छी गरे आज यसले। ल यसरी मनायौँ हामीले कुकुर तिहार।
नानी आएन है यो।
ए सही भएको छ।
हेर्न।
त्यो त लामो भयो होला उसा माला त।
खै यसो गर्नु यसो गर्नु।
चमक्क पारेर त्यो झोला नबनाएको
अँ हुन्छ, खसाल्छ।
खा खा दुध त खायो को भयो। हाम्रो घरको त हान्नै।
त्यो दैलोबाट भित्र जान्न।
आइज भने नि आएन। हजुर। के खायो र के? नेपालमा पूजा गरिदिन्छ
फाल्दैन फाल्दैन होला।
अमेरिकन त्यो धेरै निकाल्यो होला।
ल जग्गा बार्ने त्यस्तो राजा नहुन्न।
दुई अल्छी
तरिकाले।
क्रान्ति किन नहेरेको आज?
भएन र, कति ढिलो गरे।
हाम्रो कुकुर त होइन जस्तो लाग्यो यो त।
होइन र, के होइन?
हो के?
ए हो,
ओ हो
यसको पछाडि सुली लागेछ त, त्यही भएर थाहा पाउँछु।
सुली ए कुखुराको
कस्तो लामो भयो र।
अस्ति नै थाहा भयो।
यस्तो भयो के रे।
यता हेर त
खै खै टिका लगाएको
क्रान्ति, उता हेर क्रान्ति, यता हेर।
यता।
हो ल
हेर्न दुध मात्र खाएको कस्तो हो र। ल
दुध खा,
मुन्या अल्छी त्यसै
दुध खाएको थियो अघि भएको त भात पनि खान लाग्यो।
मेरो यहाँ पेट कस्तो दुख्यो, यहाँ पेट कस्तो कराएको छ
किन कराएको त?
केही खाएन म।
भोक लागेर होला नि।
5 बजी उठेको, आमा 3 बजी उठेको थिएँ।
आमाहरू कति बेला गयो त?
माइत जानु भन्नु फुटु फुटु
ए ऊ के अरे फुल टिप्ने भन्नुहुन्थ्यो, टिप्नु भएन र यहाँ?
हामीले गर्छ त्यहाँ धारामा पनि छ कति धेरै त्यहाँ फुकाल्न पनि सक्छ हामीलाई के थाहा।
अलि टाइट गराइदिनु पर्ने कि उषा त। अन्त
यो कपला उखाल्दैन जस्तो टोक्दैन फेरि।
साथीहरू हामी चाहिँ घाँस काट्न हिँड्यौँ। अनि आज चाहिँ यतातिर जाने रे के उता माथि, हिजो अस्ति उतातिर जान्थ्यौँ फेरि खोलातिर, आजदेखि चाहिँ अब यतातिर जाने रे। आजदेखि भनेर आज जाने र अब भोलि आउनु कटकटा गइन्छ अब थाहा हुन्न साथीहरू। अनि बहिनी चाहिँ नाच्न जाने मैले अघि नै भने, नाच्न जाने रे, त्यही भएर घरमै मसिन घाँस काटेर जान्छ। टाढा 10 बजीतिर हिँड्ने अरे। अनि आमा र म बाबा चाहिँ घाँस काट्न यतातिर हिँड्यौँ। अनि दुईजनाले त्यही लामो लामो खर लिने घर लिएर सुकाउने, एकजनाले फेरि अरू हरिया पर्यो घाँस लिने अरे। यता पनि टाढा छ माथि, अझ तल्लो होइन उपल्लो खरबारीमा जाने अरे कि। राम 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 उकालो मुखो झन्। आमा उता फेरि खोला भन्दा यता टाढा छ कि कस्तो? उता भित्रभित्र खोलै खोला शीतलो छ फेरि, यता फेरि कत्तेन घाममा हिँड्नुपर्छ। अनि पानी खाने बोतल हिँडालेको छु, त्यो माथिबाट पानी लग्ने हो। बाबा आमा यता हिँडेको छन्। अनि यो चाहिँ हाम्रो बाराकोट गाउँ भइहाल्यो। हाम्रो गाउँ कस्तो छ त कमेन्ट गर्नु होला, कमेन्ट। अनि बाराकोट गाउँमा घुम्न आउनु होला। यस्तो छ के अरे। अनि यता पारिपट्टि छ, यतापट्टि छ। अलि सम्म ठाउँ हुन्न नि त गाउँघरमा, खोल्सा खोल्सी हुन्छ, त्यही भएर ओल्लो डाँडाबाट पल्लो डाँडाको गाउँ देखिन्न, पल्लो डाँडाबाट ओल्लो डाँडाको गाउँ देखिन्न। अनि यता पनि छ फेरि हो बिचमा खोला, अनि खोला पारी अनि गाउँ छ। बाराकोटको गाउँ ठुलो छ कि, तर एक ठाउँबाट सरेर सबै चाहिँ देखिन्न। यहाँ आउन फेरि पुरै अम्लेसो। यो चाहिँ आमा सामुदायिक वन होइन र, यो सामुदायिक वन। यो चाहिँ साथीहरू सामुदायिक वन, पुरै अम्लेसो रोपेको छ। ठाउँ भयो साथीहरू। बल्ल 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 खरबारीमा आइयो, पानी सानी खाइयो, एकछिन बस्यो। अब चाहिँ घाँस काट्न पर्छ साथीहरू। यस्तो घाम चर्किएको छ, यस्तो घाम चर्किएको छ। पारी पारी देख्न सक्नुहुन्छ उहाँ कस्तो ओसेर छ। त्यस्तोमा खर काट्न चाहिँ एकदम आनन्द भएको छ होला कि कसको त्यहाँ काट्न लानु भएको छ। हाम्रो चाहिँ यहाँ डाँडामा टक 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 घाम लागेको छ। अब यसरी बसेर हुन्न साथीहरू। अहिले के भन्छ, आफ्नै आफैलाई ढौ हुने हो। अनि आमा यता काट्ने रे, आमाले यो काट्ने रे, बाबाले ओ पर ऊ काट्न लगाएको छन् के अरे अर्कै घाँस। म चाहिँ यो काट्ने साथीहरू, के गर्नु यस्तै छ। आमाले चाहिँ यहाँ काट्ने रे के रे, त्यो उन्ने उन्ने सुकाने रे, खान्छ अरे।
यो खान्छ के।
यस्तो छ। खर काट्दाखेरि साथीहरू यस्तो ढौ हुन्छ, यस्तो ढौ हुन्छ, झिझै लाग्छ मलाई फेरि। के गर्नु, जति झिझो लाग्यो नि ढौ भयो नि काट्न त परिहाल्यो। यो चाहिँ हामीले सुकाएर राख्ने अनि भैँसीलाई अरे कि। अनि उहाँ तल्लो खरबारी चाहिँ ऊ छाने खर काट्ने अरे, हामीले कोही काटेको छैनौँ। राम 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 साथीहरू, गर्मी यो घामले यस्तो टाउको साउको फुट्ला झैँ भएको छ। अनि बल्ल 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 यति काटेँ मैले, आमा र बाबाले चाहिँ ऊ त्यतापट्टितिर काट्न लगाएको छन्। त्यहाँ हातहरू त पुरै भात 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 पोलेर तताएर लाम्बाउलो कपडा लाने हो भने गर्मीले मरिन्छ, नलगाने हो भने यो खरले पोलेर पुरै तताएर बस्न। अहिले गएर हात खुट्टा धुन पानी हाल्न पर्छ। ओ my God, चढाएर साथीहरू राम राम के गर्नु, यति छ, गाह्रो छ। यति टाढा छ नि साथीहरू, अब घाँस लगेर जान पनि कम्तीमा 20-25 मिनट लाग्छ यहाँदेखि घर जान। त्यही उहाँ फेरि खोला गएको थियो, त्यहाँदेखि उतातिर त शीतल हुन्थ्यो, यता त ट्वाक्कै घामले टिप्छ। ओ my God. ल साथीहरू, अब हाम्रो चाहिँ बल्ल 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 भारी पुकायौँ, अब घरतिर जाने हो। घामले मरिनलाई 11:30 भयो, अब घर जान 12 बज्छ साथीहरू। यस्तो ओह्रालो मुखो जानुपर्छ, अघि आएर उकालो, अहिले जाँदा ओह्रालो। अब के गर्नु, यस्तै छ। आमाले उहाँ बोकेको रे, बाबाले चाहिँ यो बोक्ने रे, अनि मैले चाहिँ त्यो, अनि बाबाको चाहिँ भगरसम्म खैनी हरायो रे। हामी अलि अघि नै जान्थ्यौँ, अनि खोजेखान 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 बल्ल भगर भेट्टाए।
निर्मला।
खैनी ए भात नभए हुन्छ अरे, खैनी नभए हुन्न अरे। एउटा डब्बा खैनीलाई 50 रुपियाँ, कति दिन गरान्छौ भनेको कहिले एक दिन हुन्छ अरे, नत्र भने 2 दिन बल्ल बल्ल पुग्छ अरे। यस्तो भएपछि नि साथीहरू, अनि के गरेर पुग्छ। बल्ल बल्ल भारी पुगायो, आँसी पनि लागेन। हो हो, आँसी यतै छोडेर गयो हुन्न र बाबा, सोच्न के मैले एउटा लौरो देख्न थियो के रे।
हिँड्न।
म हिँडौँ बिच्चा, बाबा अगाडि हिँडे, आमा पछाडि, म बिचमा। आँसीले चरप चरप काटे पो काट्न, भर्यात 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 गर्छ नलागेर,
ए आँसी हाली।
हात दुखेर।
ओइ मेरो अर्को छैन यहाँनिर त।
मेरो नि, मेरो छ नि त,
कहाँ राखेको?
त्यहीँ राखेको थिएँ यता साइडतिर।
त्यो छ नि मेरो पो
ओ आँसी
छैन त्यो।
साथीहरू, त्यहाँ बाटो यस्तो अप्ठ्यारो छ नि, त्यहाँ देख्न सक्नुहुन्छ, त्यसरी झर्न पर्छ। म बल्ल बल्ल झरेँ, मरेन लाग्यो। बाबा कहाँ पुगिसक्यो साथीहरू, बाटो पनि पुरा फेरि खोलातिर गयो, त्यस्तै तल खोला माथि सानो बाटो, उहीँ खोलातिर गएला जस्तो। यहाँ हुन त्यस्तै त्यो कति अग्ला अग्ला ढिक साथीहरू, गाह्रो छ हौ जिन्दगी, के गर्नु। अनि आमा फेरि फ्याटफुट हिँड्न सक्दैन नि साथीहरू, अनि फेरि आमा फेरि एक्लै पछि छोड्यो भने डरान्छन्। यता त बरु घरहरू छ, डरान्न होला नि, उता खोलातिर गयो भने त झन् डरान्छन्, पर्ख्यो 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 भन्छन्। अब उहाँ यहाँ झुसुङ झुसुङ गर्दैछन् साथीहरू, मैले यहाँ जुम गरेर नजिक देखाएको। यहाँ बाबा कहाँ पुगिसके। यस्तो छ साथीहरू, मलाई फेरि पछि फर्किनै आमालाई हेर्दै हिँड्दै, पछि फर्किनै आमालाई हेर्दै हिँड्दै गर्दा चाहिँ म आमासित सँगसँगै हुन्छु के अरे। ल ल साथीहरू, यस्तै चाहिँ के गर्नु है, जिन्दगी यस्तै हो। आमा आमा ऊ त्यहाँ आहान साथीहरू, हामी चाहिँ बल्ल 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 गाउँमा झर्दियो। देख्न सक्नुहुन्छ हाम्रो बाराकोट गाउँ। बाबा अगाडि हिँडिहन् के अरे, आमा यता म यता, अनि उहाँ आजदेखि भैलो खेल्न लागेको रहेछ कि उहाँ भैलो आँखा नाचेको साथीहरू। कुकुर तिहारबाटै भैलो खेल्ने रहेछ क्या, आहै पारी। यति धौ भयो साथीहरू, यति धौ भयो। अब चाहिँ हाम्रो घर आउनै लाग्यो, उहाँबाट तेर्सो लाग्ने, अनि त्यस पछाडि आइसक्यो साथीहरू। हाम्रो बाराकोट गाउँ चाहिँ खतरै छ के साथीहरू, होइन त, देख्न सक्नुहुन्छ। वाउ, हुन त आफू जन्माएको गाउँ त जस्तो भए राम्रो लाग्छ, त्यही पनि यस्तो अप्ठ्यारो।
बाबा भित्र राख्ने हो, बाबा भित्र राख्ने रे। म हेर हम यो हाम्रो खर चाहिँ सुकाउने नि त साथीहरू। बाबाको चाहिँ भैँसीहरूलाई खुवाउने। भर्खरसम्म बस्यौँ अनि अब यिनी जाने रे यहीँ बस अन्त मानेनन्। अनि यिनी फेरि उहाँ टिका लगाउन जाने रे, घरदेखि आएको कि।
मेरो काम धेरै छ कि
अनि यहाँ पत्तिर फेरि यिनको फुपू छन्, अनि त्यही गएर बस्ने रे।
टर्ची बस्ने हो।
अनि कति बजे आएको थियौ अरू तिमी?
साढे यहाँ 3 बजे थियो घरसम्म बस्छु।
3 बजे, 3 बजीतिर आएको थिएँ। अहिले चाहिँ कति बज्यो?
घर त 5 बज्न लाग्यो नि।
5 बज्न लाग्यो रे साथीहरू। अनि भर्खरसम्म बस्यौँ, कुरा गऱ्यौँ। अनि अब यिनी जान्छन् रे। अनि अमिलो लगेर जाऊ भनेको बुटोलतिर घाममा खानु हुन्छ नि त।
ए अमिलो
अनि यहाँ कोसेली ल्याइदिएको रे। ए भगवान, आमालाई
यो ठुले आमाले ऊ के गरे अरू चिज खान्छ
पाउरोटी चाउचाउ घुमान रोटी केरा किन ल्याइदिनु पर्यो।
ठुल्ठुला थियो नि।
अनि यस्तो छ के रे होइन।
हामी यता हो के रे भन्नु।
आइर ए उहाँ घर जाने बेला नि टिप्न आए है,
यिनको नाम चाहिँ नमिता थापा हो के रे।
हजुर
पहिला पहिला केटाकेटीको साथी
घर जाने बेला नि टिपे लक्क
घर जाने बेला फुपू म उता जान्छु।
उठ्या जाने
उहाँ छैन अमिलो
हुन्न क्या
यता आउने होइन।
अलिकति पगे कति यहाँ पनि छ ठुल्ठुला। आउँछ यता। यो अमिलोको बुटा फेरि बुढो भयो नि त, त्यही भएर अगाडि सानो हुन्छ। थाहा यता खा ठुल्ठुला मसिना भयो भने अमिला खा।
के अरे रस कस्तो धेरै हेर्नु है साथी, म चाहिँ माग्ने हो माग्ने
बाबामा कसरी हेरे कुरा गरेको नि।
माग्न आएको अमिलो टिपेर
यहीँ बसौँ भन्दा मानेनन् के रे।
त्यस्तै त्यस्तै भयो यो। अर्कोचोटि आउँदाखेरि तिम्रो टाउको
अब हाम्रा चाहिँ के भन्नु भन्दा नि उता झन् ऊ छ न, बस्नु पर्यो, यहीँ बस्यो हुन्थ्यो।
हुन्छ।
कि लगाएको अस्ति नै कति वर्ष 8-9 वर्ष भेट भएको थियौँ, अहिले त छिटै भेट भयौँ होइन।
पोहोरको तिजमा है एक वर्षमा भेट भयो, एक वर्ष हुन्छ के भयो यति बास हुन्छ पुग्छ।
कति भएर लगाएको
हो भयो जति नै भयो भयो पुग्छ यति बासी अमिलो
लगाएकै अलि हाम्रो तिहारै फुल
एकै झोला भयो, एक झोला
दिनभरि यतिकै दिन गयो।
यतिकै गयो। अब
अरू त अब
के भन्ने र खै,
के भन्ने र खै।
अब कहिले आउने?
अब त फुपू कहिले कहिले अनि हेर त आमा यहाँ यत्रो चामल, यो
आमा के हाल्दै र यहाँ
घर खोला चामल हो।
भट्ट अनि त्यो अमिलो सबै पोका
यति त्यो। अनि आमालाई उहाँ के के ल्याइदिएछन् त, अनि हाल्दैन पऱ्यो कि होइन।
त्यसै केही ल्याइआएन बुवा, केही ल्याइआएन हो त्यसै
मलाई त्यस्तो लिँदाखेरि पाउरोटी म कम कम खान्छु। मैले त्यो पाउरोटी मलाई कति मनपर्छ।
हामी जहाँ गएर जहाँ जाँदा नि आमालाई पाउरोटी ल्याइदिए हुन्छ, तर खानु हुन्न नि धेरै।
मलाई पाउरोटी लिइराखेन भन्छु।
केटाकेटी जस्तो
गऱ्यौँ गर्ने पाउरोटी हामी आउने सीमा रेखा सब
छैन नमिता जम्मै बाङ्ला छैन। त्यहाँ त चियासित
चियासित दोबेर खान भन्दैन त नि।
त्यो कुटमा चियामा डोबेर खान्छु।
मकै। बाबा एउटा आँसी ल्याउ त, यिनले यो काँडासितको लग्ने अरे।
अमिलो एउटा
काँडासितको के एउटा अमिलो
यो हो यहाँ काठ
बुटो लाग्ने पुसेली त पाइन्छ पाइन्छ अरे के।
तिहारमा गर फाल्ने के भन्छ नि, हामीलाई चाहिँ केही थाहा छैन।
गाह्रै हो र।
अँ काँडासित हो के।
आमा यस्तो गर्नुपर्छ रे तिमीले नि, कसरी
ए यस्तै काँडासित बेमरा हो खासमा, बेमरा नभएपछि अब यही अमिलो भयो नि।
यही अमिलो भएन हुन्छ
हजुरले नि
फेरि यो काँडैसितको चाहिने हो?
हजुरले नि उस गर्नु टिपेर लैजानु है छ त जति पनि।
त्यही त।
म त टिपे तिहारको लागि किन्न पर्छ भने तिहारमा त्यो तिहारमा यसमा गरेर यहाँ सबै कलर उस लगाएर अनि त्यो टपरीमा बिचमा राखेर गर फाल्ने कि।
के गर्ने अरे यो? होइन क्या यो तिहारमा यस्तो गर्ने काँडासितको अगरबत्ती झोक्ने त्यहाँ।
अगरबत्ती झोसे नि हुन्छ, नत्र त्यो टपरीमा छेउछेउमा त्यो फेरि बत्ती बाल्ने कि सानो दुना गराएर अनि बनाएर यो हाम्रो डल्ले कोदो हो कि पाकेकै छ, पुरै पाकेर रातै भए यस्तो राम्रो छैन हाम्रोमा त।
तिमीहरूको त यस्तो हो कि डल्ले? राम्रो भए अहिले झोप्रे कोरो।
यहाँ त बेसरी राम्रो रहेछ हेर त यो बाला कति यो त यत्तिकै
यहाँ अनि उता माथितिर नि यस्तै भए।
सबै तिम्रो
यो मैले असारमा मसैले रोपेको कोरो हो यो सबै।
यो पनि तिम्रो हो।
यो अनि यो तिनवटा पाता अनि माथि सन्दीपाको घर माथि र त्यहाँ पारेको त्यहाँ तल्लो ठिलामा रोपेको
कति राम्रो भयो कोदो त हेर त।
सिस्नो त्यो फेरि आँटो खाने भनेको एक दिन नि त्यस्तै भए साथीहरू।
अब किरा लाग्छ।
अब यिनी जाने रे, अनि म उहीँसम्म छोडिदिनु जानु पऱ्यो भनेर उहाँसम्म छोड्न आएको छु। रात पऱ्यो, आमा बाबा घाँस काट्न गए। अब म चाहिँ खानासाना बनाउनु पर्छ। बहिनी फेरि उता नाच्न गएको छ नि त, मैले बिहानै भनेको थिएँ। अब त्यो आँडा रात पर्छ, त्यस्तै छ साथीहरू होइन।
त्यो मकरो बेसरी राम्रो रहेछ। उयोमा फेरि अलि छैन फेरि, त्यो जस्तो राम्रो छैन यो मकरो, अलि राम्रो रहन्छ।
त्यो त अघि चुले आमाको त्यो अस्ति हर्दिन हर्यो होइन।
यो हरियो चाहिँ तिम्रो पाक्नु लाग्यो, एउटा दुइटा पाक्नु छ, कति राम्रो रहेछ नि।
अनि त्यही हो के अरे,
रोप्नु फेरि फेरि
अब त कहिले भेट भइन्छ।
अब कहिले कहिले
अब उठे भए जाने भने के अरे यिनी, यिनको त अब माइत यहीँ थियो पहिला, अनि बुटवल चरेखान होइन, अनि घर फेरि उता कहाँ अरे बौर देउराले त्यता हो के अरे साथीहरू।
बौरा देउराली
अब यस्तै छ। अनि यहाँ फेरि अघि नै भने अब घर यहीँ भएपछि ठुली आमा माइली आमा सबै यहीँ छन्, अनि उनको फुपूहरू पनि यहीँ छन्।
माइत यहीँ फुपूको घरकै सबै कोसेली बतुले र प्लास्टिक छिनेर
ठुली आमाहरूको यिनले कसैले ल्याइदिएपछि अब त्यो अमिलो समिलो भए पनि दिएर छिटो बुझाइदिनु पर्यो साथीहरू।
फिता टाउको
यस्तै छ। ल ल राम्रोसित जाऊ।
फेरि फेरि भेटौँला। अब कहिले भेटौँ, अब कहिले हुन्छ भन्दा अब कहिले कहिले
अब कहिले भेटाउने? उसो छिनो सपिङ ब्याग। ल।
समय र मिलेसम्म छिटै भेटौँला, मिलेन भने जहिले समय मिल्छ त्यहिले भेटौँला।